दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी सोह्र श्राद्धको बारेमा विशेष चर्चा गर्नेछौँ र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रा कार्यक्रमहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सेयर पनि गर्नुहोला भन्दै आजको विषयवस्तुमा सिधै प्रवेश गर्न चाहन्छु। आश्विन कृष्ण पक्षको प्रतिपदाबाट सुरु भएर अमावस्यासम्मको समयलाई सोह्र श्राद्ध भनिन्छ र यस समयमा 16वटा तिथि पर्दछन् भने यसलाई महालय श्राद्ध पनि भनिन्छ र श्राद्ध भन्नाले श्रद्धापूर्वक सम्पन्न गर्नु भन्ने बुझिन्छ र तिथिको आधारमा पर्ने हुनाले प्रत्येक वर्ष सोह्र श्राद्ध सुरु हुने समय चाहिँ फरक फरक हुन्छ र यसपालि चाहिँ 77 सालमा चाहिँ आश्विन कृष्ण पक्षको सुरुवात चाहिँ 17 गते बुधबार बिहान 9 बजेर 38 मिनटबाट प्रतिपदा तिथि सुरु भई आश्विन 1 गते बेलुका 4 बजेर 59 मिनटमा सकिनेछ। र यस समयावधिभित्र हामीले कति गते अथवा के बार कसो श्राद्ध गर्ने भन्दाखेरि चाहिँ बुधबार प्रतिपदा तिथिको श्राद्ध दिउँसो 1 बजेर 17 बजेदेखि 1 बजेर 17 मिनटदेखि दिउँसो 3 बजेर 49 मिनटसम्म पिण्डदान गर्ने गरी निर्धारण गरिएको छ। यो समय शुभ रहेको छ प्रतिपदा श्राद्ध गर्नको लागि। त्यस्तै 18 गते बिहिबार द्वितीय श्राद्ध परेको छ, जुन चाहिँ दिउँसो 1 बजेर 17 मिनटदेखि 3 बजेर 48 मिनटसम्मको समय शुभ रहेको छ र द्वितीय श्राद्ध गर्ने व्यक्तिहरूले चाहिँ दिउँसो 1 बजेर 17 मिनटदेखि 3 बजेर 48 मिनटसम्म सकिसक्नुपर्ने अवस्था रहेको छ। र त्यस्तै भदौ 19 गते तृतीय श्राद्ध परेको छ, तृतीय श्राद्ध परेको छ, जसको समय चाहिँ दिउँसो 1 बजेर 17 मिनटदेखि दिउँसो 3 बजेर 48 मिनटसम्मै रहेको छ। र यस वर्ष भदौ 20 गते शनिबार चाहिँ कुनै पनि तिथि को श्राद्ध गरिँदैन। र चतुर्थी श्राद्ध चाहिँ भदौ 21 गते आइतबार दिउँसो 1 बजेर 16 मिनटदेखि 3 बजेर 46 मिनटसम्म चतुर्थी श्राद्ध गरिसक्नुपर्ने समय रहेको छ। त्यस्तै पञ्चमी तिथिको कुरा गरौँ। पञ्चमी तिथिको चाहिँ श्राद्ध चाहिँ भदौ 22 गते सोमबार दिउँसो 1 बजेर 16 मिनटदेखि दिउँसो 3 बजेर 46 मिनटसम्म गरिसक्नुपर्नेछ। त्यस्तै षष्ठीको कुरा गर्दाखेरि षष्ठी तिथि चाहिँ भदौ 23 गते मङ्गलबार दिउँसो 1 बजेर 15 मिनटदेखि दिउँसो 3 बजेर 45 मिनटसम्म रहेको छ र त्यो समयमा तपाईँले श्राद्ध गरिसक्नुपर्नेछ। त्यस्तै सप्तमी तिथिको कुरा गर्दाखेरि भदौ 24 गते बुधबार दिउँसो 1 बजेर 15 मिनटदेखि दिउँसो 3 बजेर 40 मिनटसम्म गरिसक्नुपर्नेछ। र अष्टमी तिथिको श्राद्ध चाहिँ 25 गते बिहिबार दिउँसो 1 बजेर 14 मिनटदेखि 3 बजेर 43 मिनटसम्म गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। त्यस्तै नवमी तिथिको श्राद्ध गर्दाखेरि भदौ 26 गते शुक्रबार दिउँसो 1 बजेर 13 मिनटदेखि दिउँसो 3 बजेर 42 मिनटसम्म गर्नुपर्नेछ। त्यस्तै दशमी श्राद्ध कुरा गरौँ। दशमी श्राद्ध चाहिँ भदौ 27 गते शनिबार दिउँसो 1 बजेर 13 मिनटदेखि दिउँसो 3 बजेर 41 मिनटसम्म गरिसक्नुपर्नेछ। त्यस्तै एकादशी श्राद्ध कुरा गर्दाखेरि भदौ 28 गते आइतबार दिउँसो 1 बजेर 12 मिनटदेखि दिउँसो 3 बजेर 40 मिनटसम्म गरिसक्नुपर्नेछ। त्यस्तै द्वादशी श्राद्ध कुरा गर्दाखेरि भदौ 29 गते सोमबार दिउँसो 1 बजेर 12 मिनटदेखि दिउँसो 3 बजेर 40 मिनटसम्म गरिसक्नुपर्नेछ। त्यस्तै त्रयोदशी तिथिको कुरा गर्दाखेरि भदौ 30 गते मङ्गलबार दिउँसो 1 बजेर 11 मिनटदेखि दिउँसो 3 बजेर 38 मिनटसम्म गरिसक्नुपर्ने भन्ने शास्त्रीय मान्यता रहेको छ। यसै गरी चतुर्दशी तिथिको श्राद्ध चाहिँ भदौ 31 गते बुधबार दिउँसो 1 बजेर 11 मिनटदेखि दिउँसो 3 बजेर 38 मिनटसम्म गरिसक्नुपर्ने समय रहेको छ। त्यस्तै औँसी र अन्तिम दिन चाहिँ जुन हामी तिथि औँसी परेको छ अन्तिम दिन असोज 1 गते, त्यो तिथिको श्राद्ध चाहिँ दिउँसो 1 बजेर 10 मिनटदेखि 3 बजेर 37 मिनटसम्म गरिसक्नुपर्ने समय रहेको छ। र यस वर्ष चाहिँ अब अलिकति समय असहज पनि रहेको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ सोह्र श्राद्ध गराउने ब्राह्मणहरू चाहिँ यजमानकामा जान कठिन रहेको छ र यसै समयमा चाहिँ अलिकति के छ भन्नुहुन्छ भने जस्तै यो समयमा श्राद्ध गर्न सक्दैनन् अथवा तपाईँको जो व्यक्तिहरूको अलिकति समस्या छ त्यस्ता व्यक्तिहरूले अथवा त्यस्तो श्राद्ध चाहिँ श्राद्धकर्ताले चाहिँ आफ्नो पिताको तिथि गर्नुपर्ने विधान छ र आपत र धर्मअनुसार कुनै कारणवश अड्किएमा चाहिँ अथवा तपाईँको यो कोरोना कारणले गर्दाखेरि अथवा अन्य कुनै कारणले अड्किएदेखि चाहिँ आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। र यस वर्ष असोज महिनाभर अधिक मास भएकोले आश्विन शुक्ल पञ्चमी सूत पञ्चमी कार्तिक 5 गते बुधबार पर्छ। भदौको पितृपक्ष अर्थात् श्राद्ध कोरोनाकै कारण श्राद्ध गर्न नसक्ने अथवा तपाईँको अन्य कुनै कारणले श्राद्ध गर्न सकिएन भने कार्तिक 1 गतेदेखि 5 गतेसम्म पनि श्राद्ध गर्न सकिने भनेर शास्त्रीय मान्यता रहेको छ। दर्शकवृन्द, हामीले अहिले श्राद्धको कुन दिन कुन तिथिमा र कुन बार कसको श्राद्ध गर्ने, कुन तिथि पर्छ भन्ने कुरा पनि गरिसक्यौँ। र श्राद्ध गर्दा यदि त्यो समयमा अथवा सोह्र श्राद्धमा सकिएन भने हामी कहिले गर्ने त्यो पनि हामीले बताइसक्यौँ। र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र यो कार्यक्रम कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र अन्तमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला भन्दै म ज्योतिषी दुर्गा प्रसाद भण्डारी बिदा चाहन्छु। नमस्कार।